नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई पनि एकमुष्टमा हार्दिक स्वागत गर्दै आजको क्लास अगाडि बढाउन चाहे। ल साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। गुड इभिनिङ, नमस्कार। साउन्ड र भिडियो क्लियर छ है? हिजो कहाँसम्म भएको थियो त्यो पनि कमेन्ट गर्नु होला। हिजो हाम्रो कहाँसम्म पढाइ भइसकेको छ त्यो पनि कमेन्ट गर्नुहोस्। क्लियर छ? ल welcome, good evening, नमस्कार। ल सन्ध्याकालीन सबैलाई पुनः एकचोटि नमस्कार। अब तपाईँहरूको क्लास अगाडि बढ्छ साथीहरू। अब फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई मैले के विनम्र आग्रह गरेँ त, यो क्वेसन के भन्दैछु, यो क्लासलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। र यो विशुद्ध नेपाल टेलिकमको सहायक चौथो तहको क्लासहरूमा जसमा चाहिँ सामान्य ज्ञान खण्डको 1.1 भन्ने युनिट भइरहेछ। ल हिजो कहाँसम्म भएको थियो त्यो पनि कमेन्ट गर्नुहोस्। साइड गर्दैन त्यसो, अफ गर्दैन। ल जहाँसम्म मलाई थाहा छ हिजो चाहिँ महादेश र महासागर त्यो पनि चित्रको मेथडबाट, चित्रबाट मैले बुझाइसकेको छु। त्यसको हल्का एक दुईवटा एक्स्ट्रा पोइन्टहरू थियो त्यसको बारेमा लेख्नुहोस् है। जस्तै के के पोइन्टहरू थियो त साथीहरू, पोइन्टहरूको बारेमा भन्नुपर्दा एसिया र अफ्रिकालाई जोड्ने या त छुट्याउने महासागर भन्यो भने लाल सागर। एसिया र अफ्रिका, एसिया र अफ्रिकालाई जोड्ने भन्यो भने या त जोड्ने या त छुट्याउने सागर भन्यो भने एसिया र अफ्रिकालाई जोड्ने सागर भन्यो भने लाल सागर, लाल सागर, लाल सागर है। एसिया र अफ्रिकालाई जोड्ने लाल सागर। उत्तरी अमेरिका, उत्तरी अमेरिका भन्दा पनि अगाडि युरोप, युरोप र अफ्रिकालाई, युरोप र अफ्रिकालाई छुट्याउने, युरोप र अफ्रिकालाई छुट्याउने, युरोप र अफ्रिकालाई छुट्याउने भन्यो भने भूमध्य सागर, भूमध्य सागर, भूमध्य सागर। त्यसै गरी उत्तरी अमेरिका, उत्तरी अमेरिका लेख्दै जानुहोस् है, यो नोट गर्दै जानुहोस्। यो हिजोको हल्का चाहिँ छुटेको पोइन्टहरू छ त्यो आज मैले कम्प्लिट गरिदिएँ तपाईँहरूलाई। उत्तरी अमेरिका र दक्षिणी अमेरिकालाई जोड्ने भन्यो भने दक्षिणी अमेरिकालाई जोड्ने, उत्तरी अमेरिका र दक्षिणी अमेरिकालाई जोड्ने भन्यो भने अमेरिकालाई जोड्ने नहर भन्यो भने पानामा नहर, पानामा नहर, पानामा क्यानल। त्यसै गरी दक्षिणी अमेरिका र अन्टार्क्टिकालाई, दक्षिणी अमेरिका, दक्षिणी अमेरिका र अन्टार्क्टिका, दक्षिणी अमेरिका र अन्टार्क्टिकालाई भन्यो भने डेक नहर, डेक नहर, डेक नहर, डेक नहर। त्यसै गरी अर्को के थियो त साथीहरू, एसिया, एसिया र उत्तरी अमेरिकालाई जोड्ने, उत्तरी अमेरिका, उत्तरी अमेरिकालाई जोड्ने भन्यो भने कुन हो त? बेरिङ सागर, बेरिङ सागर। ल यो यहाँसम्म नोट गर्नुहोस् त। यो हिजोको क्लासमा भइसक्नु पर्ने थियो तर टाइम सकिसकेको हुनाले हिजो चाहिँ मैले यो लेखाउन सकिनँ। यति चाहिँ पहिले लेख्नुहोस्। नमस्कार, गुड इभिनिङ। ल बिग फ्यान भन्नुभएको छ, thank you, thank you है। म नि हजुरहरूको बिग फ्यान हो। ल फेसबुक लाइभमा सेयर गरेको साथी, धैर्यताको साथ सुनिदिएको साथीहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गरे। ल साथीहरू, यो चाहिँ हिजोको क्लासमा गराउनु पर्ने कुरा थियो, तर समयको अभाव भएको हुनाले हिजो चाहिँ मैले मेन टपिकसम्म पढाएर छोडिसकेको थिएँ। यो एक्स्ट्रा कुराहरू तपाईँहरू नोट गर्नुहोस्। एसिया र अफ्रिकालाई जोड्ने बिचमा के थियो त? लाल सागर हो कि होइन? एसिया र अफ्रिकालाई जोड्ने लाल सागर, हिजोको चित्र हेर्नु होला। युरोप र अफ्रिकालाई छुट्याउने चाहिँ कुन थियो त? भूमध्य सागर। र यो भूमध्य सागर युरोप, अफ्रिका, एसिया महादेश तीनवटै महादेशसँग टच छ। तीनवटै महादेशसँग छोइएको सागर भन्यो भने यही भूमध्य सागर, जसलाई मेरिडियन सी भनिन्छ। उत्तरी अमेरिका र दक्षिणी अमेरिकालाई जोड्ने भन्यो भने पानामा नहर, पानामा क्यानल। उत्तरी अमेरिका र दक्षिणी अमेरिकाको बिचमा के थियो त? पानामा। त्यसै गरी दक्षिणी अमेरिका र अन्टार्क्टिका, दक्षिणी अमेरिका र तल अन्टार्क्टिकाको बिचमा कुन छन् त? डेक नहर, डेक नहर। त्यसै गरी एसिया र उत्तरी अमेरिकालाई जोड्ने भन्यो भने बेरिङ सागर, बेरिङ सागर पछाडिबाट। ल, यो सबैले सारिसक्नु भएको छ होला। ल ल, सेयर गरेको साथीहरूलाई धेरै धेरै धन्यवाद है, हृदयदेखि धन्यवाद। ल, अब चाहिँ हामीहरू महादेशहरूको विशेषता र उपनामको बारेमा पढ्नेछौँ। अनि त्यसपछि महादेशको अग्लो हिमालको कुरा गर्नेछौँ, त्यसपछि ठुलो नदीको कुरा गर्नेछौँ, त्यसै गरी महादेशको ठुलो तालको कुरा गर्नेछौँ, ठुलो पर्वत श्रृङ्खलाको कुरा, ठुलो घाँसे मैदानको कुरा, कतिवटा ठुला देश भूपरिवेष्टित, कतिवटा साना, त्यो सबै पढ्नेछौँ है। अब महादेशको पहिले उपनाम र विशेषता हेडिङ लेख्नुहोस्। महादेश, महादेश, महादेशको बारेमा अब म छलफल गर्न गएँ। महादेशको बारेमा भन्नुपर्दा तपाईँहरू यति पोइन्ट पढ्नुभयो भने मैले क्लासमा पढाएको पोइन्टहरू पुग्छ है मजाले। महादेशको बारेमा भन्नुपर्दा एसिया महादेश। अब महादेशहरूको के के त उपनाम, उपनाम र पहिले विशेषता, विशेषताको कुरा बुझिहालौँ अनि त्यसपछि अरू फर्दर कुराहरू। सबैभन्दा पहिले एसिया महादेश लेख्नुहोस् त हेडिङमा, एसिया महादेश। सबैभन्दा ठुलो कुन हो त? एसिया महादेश, एसिया महादेश। अब यो एसिया महादेशको बारेमा भन्नुपर्दा यसको के के उपनाम छन् त? एउटा चाहिँ विषमताको महादेश, विषमताको महादेश। के के उपनामले चिनिन्छन् त साथीहरू? के के विशेषता छन् त? विषमताको महादेश, विषमताको महादेश भनेर चिनिन्छ। भौगर्भिक रूपमा कान्छो महादेश, भौगर्भिक रूपमा कान्छो महादेश, कान्छो महादेश। Home of man, home of man, home of man, home of man भनेर चिनिने होम अफ म्यान। भौगर्भिक रूपमा कान्छो महादेश, विषमताको महादेश, होम अफ म्यान। त्यसै गरी एसिया महादेशको अझै विशेषता भन्नुपर्दा जम्बुद्वीप, जम्बुद्वीप, जम्बुद्वीप भनिन्छ। भविष्यको भण्डार गृह, भविष्यको भण्डार गृह, भविष्यको भण्डार गृह भनेर एसिया महादेश। त्यसै गरी जम्बुद्वीप भयो, होम अफ म्यान भयो, भविष्यको भण्डार गृह। त्यसै गरी धर्महरूको जन्मभूमि, धर्महरूको जन्मभूमि, जन्मभूमि भनेर कुन महादेशलाई चिनिन्छन् त? एसिया महादेश। ल यति लेख्नुहोस् त साथीहरू, एसिया महादेशको उपनाम र विशेषताको विषयमा यति कुरा लेख्नुहोस् त, यति कुरा लेख्नुहोस्। अब एसिया महादेशको यी सबै पोइन्टहरूलाई म एक्सप्लेन गर्छु, अब ध्यान दिएर सुन्नु होला। एसिया महादेश विषमताको महादेश भनेर चिनिने महादेश कुन महादेश हो? यसरी क्वेसन सोध्छ। अप्सनमा एसिया हुन्छ, अफ्रिका हुन्छ, उत्तरी अमेरिका, दक्षिणी अमेरिका। त्यतिखेर के बुझ्नु पर्यो त? विषमताको महादेश एसिया महादेश। किन विषमताको महादेश भनिएको छ त? विषम किसिमको, हरेक किसिमको हावापानी पाएको हुनाले यो महादेशलाई विषमता। यो महादेशमा चिसो पनि छ, शीत पनि छ, शीतोष्ण पनि छ, उष्ण पनि छ, सबै किसिमको हावापानी भएको हुनाले विषमताको महादेश। भौगर्भिक रूपमा कान्छो महादेश किन भनिएको छ त साथीहरू? भौगर्भिक रूपमा कान्छो है, भौगर्भिक रूपमा कान्छो महादेश किन भनिएको छ त? पहिले चाहिँ एसिया र युरोप मर्ज नै थियो, जसलाई युरेसियन प्लेट भनिन्थ्यो, युरेसियन महाद्वीप। पछिदेखि गोन्डवाना आइल्यान्डबाट इन्डियन प्लेट के भयो त? सेपरेट हुँदै युरेसियन प्लेटमा जोइन भयो, जसको कारण के भयो त? हिमालहरूको उत्पत्ति तपाईँहरू सबैलाई थाहा छ हो।
अलरेडी युरेसियन प्लेट थियो, पछिदेखि गोन्डवाना आइल्यान्ड, गोन्डवाना टापुबाट एउटा इन्डियन प्लेट जसमा नेपाल पनि थियो, नेपाल एक समयमा दक्षिणी गोलार्धमा थियो, त्यो सेपरेटली यसरी मुभ हुँदै हुँदै त्यहाँबाट टुक्रिएर कहाँ कोलाइड भयो त? युरेसियन प्लेटमा कोलाइड भएर अनि त्यसपछि के भयो त? पछि प्रोपरली एसियाको फर्मेसन भएको हुनाले पछिदेखि कान्छो भनेको पछिदेखि, त्यही भएर भौगर्भिक रूपमा कान्छो महादेश। It means भौगर्भिक रूपमा कान्छो महादेश किन भनिएको छ त? युरेसियन प्लेटमा पछिदेखि इन्डियन प्लेट कोलाइड भएर एसिया महादेशको फर्मेसन भएको हुनाले भौगर्भिक रूपमा कान्छो महादेश एसिया महादेशलाई भनिन्छ। होम अफ म्यान, मानिसहरूको घर। होम अफ म्यान किन भनिएको छ त साथीहरू? विश्वको आधीभन्दा बढी जनसङ्ख्या एसिया महादेशमा छ। विश्वको सबै पपुलेसन एकतिर गरिदिनुहोस्, एसिया महादेशको पपुलेसन एक साइड गर्नुहोस्, एसिया महादेश जित्छ। किनभने 60% पपुलेसन कहाँ छन् त? एसिया महादेशमा। विश्वमा जम्मा 8 अर्ब मात्रै पपुलेसन छ है साथीहरू, जसमध्ये भारतमा 1.5 अर्ब, चाइनामा 1.5 अर्ब, यही दुईवटा मिलाएर त 3 अर्ब पुग्छ। आफै विचार गर्नुहोस्, विश्वमा जम्मा पपुलेसन 8 अर्ब, यो दुईवटा देश मिलाएर कति पुग्छन् त? 1.5 अर्ब, 3 अर्ब। अरू इन्डोनेसिया बाँकी नै छ, पाकिस्तान बाँकी नै छ, बङ्गलादेश बाँकी नै छ। It means maximum population यही महादेशमा भएको हुनाले होम अफ म्यान भनेर कुन महादेशलाई चिनिन्छ त? एसिया महादेश। जम्बुद्वीप, जम्बुद्वीप भनेको प्रायः जसो पहिले चाहिँ ठुलो ठुलो हात्तीहरूलाई के भनिन्थ्यो त? जम्बु। जम्बुद्वीप किन भनिएको छ त साथीहरू? यो एकदम विशाल सबैभन्दा ठुलो महादेश भएको हुनाले कोल्ड ड्रिङ्कमा पनि तपाईँहरू जम्बु प्याक भन्नुभयो भने ठुलो कोल्ड ड्रिङ्कको बोतल दिन्छ नि, हो। महादेशको पनि महादेश भएको हुनाले जम्बुद्वीप भनिएको छ। यसलाई महादेशको पनि महादेश भनिन्छ है, महादेशको पनि महादेश, एकदम विशाल एकदम ठुलो महादेश भएको हुनाले जम्बुद्वीप। भविष्यको भण्डार गृह किन भनिएको छ त साथीहरू? यो महादेशमा फ्युचरमा विकासको दृष्टिकोणले, भविष्यको दृष्टिकोणले एकदम प्रचुर मात्रामा विकास हुने भएको हुनाले it means विकासको सम्भावना एकदम हाई छ है यो महादेशमा। फ्युचरमा अरू महादेशहरू अहिले जति विकास गरिसकेको छ, यो महादेशमा विकासको सम्भावना अझै धेरै हाई छ। खेतीयोग्य जमिनहरू छ, भण्डार जस्तो सबै कुराहरू, अनाज बालीहरू सबै यही महादेशमा भएको हुनाले भविष्यको भण्डार गृह भनिएको छ। भविष्यको भण्डार गृह एक्चुअल मिनिङ के हो त? यो महादेशमा विकासको सम्भावना फ्युचरमा एकदम धेरै हाई भएको हुनाले भविष्यको भण्डार गृह। अहिले सबै कुराहरूमा अब एसिया महादेशको देशहरू अगाडि हुँदै गइरहेछ, थाहा छ नि हो। धर्महरूको उद्गम स्थल या त धर्महरूको जन्मभूमि। विश्वमा जम्मा कतिवटा धर्म छन् त? 125वटा। एकचोटि अमेरिकाको सिकागो भन्ने सहरमा 1993मा पहिलो धार्मिक सम्मेलन भएको थियो। के खोजी गर्नको लागि त? विश्वमा कतिवटा धर्महरू छ त? हो, त्यतिखेर विश्वमा 125वटा धर्म भेटिएको थियो। अहिले पनि 125वटा धर्महरू छन्, जसमध्ये नेपालमा 10वटा धर्महरू मात्रै छन्। हो, सबै धर्महरूको उद्गम स्थल कहाँदेखि भएको हो त? एसिया महादेश। त्यही भएर एसिया महादेशलाई धर्महरूको जन्मभूमि। जस्तै तपाईँहरूलाई थाहा होला, विश्वमा सबैभन्दा बढी मानिने धर्म क्रिस्चियन, 33%। क्रिस्चियन कहाँबाट त? इजरायलको जेरुसलमबाट। जेरुसलम कुन महादेशमा पर्छन् त? एसिया महादेश। त्यसपछि दोस्रोमा मुसलमान, मुसलमान भनेको इस्लाम, इस्लाम साउदी अरब, मक्का मदिना, त्यो पनि कहाँ पर्छन् त? एसिया महादेश। हिन्दू, सिन्धु घाटीको सभ्यता, हिन्दू भनेको के त? एसिया महादेशमै भएको हुनाले यसलाई पनि हिन्दू धर्मको पनि उत्पत्ति कहाँबाट भएको हो त? एसिया महादेश। बुद्ध धर्म लुम्बिनी, एसिया महादेश। सिख, जैन, प्राकृतिक धर्म, बही धर्म हो, म्याक्सिमम सबै धर्महरूको उद्गम स्थल एसिया महादेश भएको हुनाले धर्महरूको जन्मभूमि भनेर कुन महादेशलाई चिनिन्छ त? एसिया महादेश। I hope clear भयो होला यहाँसम्म। सर वान रिक्वेस्ट, मेरो के रिक्वेस्ट छ भन्नुहोस् त? के छ साथी रिक्वेस्ट? यस्तो विनम्र तरिकाले हात जोड्दै वान रिक्वेस्ट भन्नुभएको छ, ल भन्नुहोस् है के छ रिक्वेस्ट? पोसिबल छ भने पुरा भइन्छ। ल ल साथीहरू यहाँसम्म क्लियर छ? अगाडि बढ्दा हुन्छ, अगाडि बढ्दा हुन्छ भने यस लेखिहाल्नुहोस् तुरुन्त। केही डाउट छ भने पार्टिकुलर डाउट भएको क्वेसन सोध्नुहोस् है, डाइरेक्ट बुझिन भनेर भन्न मिल्दैन, कहाँ कन्फ्युजन छ त्यहाँ सोध्ने हो। ल कृष्णा भट्टजी, खोइ त अरू साथीहरू यहाँसम्म क्लियर छ भने यस भन्नुहोस्। बुझिसकेको साथीहरू फेसबुक लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला र नेपाल टेलिकमको विशुद्ध क्लास हाम्रोमा भइरहेछ, त्यो पनि अरू साथीहरूलाई जानकारी गराउनु होला।
हाम्रो अफर अहिलेसम्म छँदैछ, त्यो अफर पनि ग्र्याब गर्नु होला। आइतबारदेखि तपाईँहरूको सेकेन्ड पेपर हुन्छ, किनभने चौथो तहको फर्स्ट र सेकेन्ड पेपर एकै दिनमा हुन्छ, बुझ्नुभयो नि। फर्स्ट पेपर पास भइसकेपछि अनि सेकेन्ड पेपरको लागि टाइम हुन्छ भनेर अनि त्यसपछि फेरि तयारी गर्ने अनि सेकेन्ड पेपर दिने, त्यस्तो छैन। फर्स्ट र सेकेन्ड आधी घन्टाको ग्याप हुन्छ, फर्स्ट र सेकेन्ड एकैचोटि हुन्छ, एउटै दिन हुन्छ, काठमाडौँमा हुन्छ। अहिले इक्जामको मिति निर्धारण भएको छैन, तर म्याक्सिमम चान्स छ साउन भदौतिर भइहाल्छ है। ल कृष्णजी my favourite sir भन्नुभएको छ, thank you, हजुर पनि मेरो फेभरेट स्टुडेन्ट है। ल ल फेसबुक लाइभमा जोइन भएको साथीहरू सेयर गर्नुहोस्। 4 पोइन्ट भन्नुभएको छ, 1 2 3 4। जम्बुद्वीप किन भनिएको छ त? महादेशको पनि महादेश भएको हुनाले। ठुलो कोल्ड ड्रिङ्कमा जम्बू प्याक खानुभएको छ कि छैन? छैन भने आज गएर दोकानमा भन्नु होला sir jumbo pack, it means दोकानदारलाई भन्नु होला जम्बू प्याक, ठुलो कोल्ड ड्रिङ्कको बोतल देखाउँछ है। It means ठुलो विशाल विशाल कुरालाई के भनिन्छ त? जम्बू। पहिले हात्तीहरूलाई जम्बू हात्ती भनिन्थ्यो, ठुलो ठुलो हात्तीलाई हो। यो एकदम ठुलो भूभाग भएको हुनाले, ठुलो महादेशको पनि महादेश भएको हुनाले जम्बू द्वीप, जम्बू महादेश। द्वीप भनेकै महादेश, जस्तै महादेशलाई महाद्वीप पनि भनिन्छ। ठुलो टापु के, विशाल टापु, चारैतिरबाट पानीले घेरिएको जमिनको बिचमा ठुलो टुक्रालाई के भनिन्छ त? टापु, त्यही भनेको द्वीप हो। ल नेक्स्ट अर्को महादेशमा गयो। अर्को महादेशमा साथीहरू, अर्को महादेश लेख्नुहोस् त, एसिया पछि अफ्रिका। दोस्रो ठुलो महादेश कुन हो त? अफ्रिका। ल अब अफ्रिकाको उपनाम र विशेषता लेखिहाल्नुहोस् त तुरुन्त। अफ्रिका यो नोट गर्दै जानुहोस् है फटाफट। अन्ध्यारो महादेश, अन्ध्यारो महादेश, कालो महादेश, कालो महादेश, अति कम विकसित महादेश, अति कम विकसित महादेश, विकसित महादेश, प्राचीन सभ्यताको महादेश। यो उपनामहरूबाट प्रायः जसो क्वेसन एउटा न एउटा सोधेकै हुन्छ, त्यो भएर एकदम इम्पोर्टेन्ट छ साथीहरू। प्राचीन सभ्यताको महादेश, सभ्यताको महादेश, प्राचीन सभ्यताको महादेश। त्यसै गरी प्राचीन सभ्यताको महादेश भयो, अन्ध्यारो महादेश भयो, कालो महादेश भयो, अति कम विकसित महादेश भयो, भाषाको चिडियाघर, भाषाको चिडियाखाना पनि भन्दा हुन्छ, चिडियाखाना, चिडियाखाना, संसारको चिडियाखाना पनि भनिन्छ, संसारको चिडियाघर पनि भनिन्छ, चिडियाघर, चिडियाखाना। त्यसरी केन्द्रीय महादेश, केन्द्रीय महादेश, केन्द्रीय महादेश, केन्द्रीय महादेश, महादेश, केन्द्रीय महादेश, केन्द्रीय महादेश पनि यसलाई भनिन्छ साथीहरू। नोट गर्दै जानु होला, नोट it please है। केन्द्रीय महादेश, तातो महादेश, तातो महादेश, विविधताको महादेश, विविधताको महादेश, विविधताको महादेश, विविधताको महादेश, भविष्यको महादेश, भविष्यको महादेश, भविष्यको महादेश, भविष्यको महादेश। त्यसै गरी अङ्ग्रेजी अक्षरको 7 अङ्क जस्तो देखिने महादेश, अङ्ग्रेजी अक्षरको 7 अङ्क जस्तो देखिने महादेश, 7 अङ्क जस्तो देखिने महादेश, अङ्क जस्तो देखिने महादेश, अङ्ग्रेजी अक्षरको 7 अङ्क जस्तो देखिने महादेश, पठारीय महादेश, पठारीय महादेश। नोट गर्दै जानुहोस् साथीहरू, पठारीय महादेश, उच्च समस्थलीय महादेश, उच्च समस्थलीय। पहिले यो नोट गर्नुहोस् अनि म एक्सप्लेन गर्छु है। First of all note it down, then I will explain it. उच्च समस्थलीय महादेश, उच्च समस्थलीय महादेश। त्यसै गरी पठारीय महादेश भयो, उच्च समस्थलीय महादेश भयो। अब चारै गोलार्धमा, चारै गोलार्धमा, गोलार्धमा, चारै गोलार्धमा फैलिएको महादेश, फैलिएको महादेश, चारै गोलार्धमा फैलिएको महादेश, चारै गोलार्धमा फैलिएको महादेश नोट गर्दै जानुहोस् है। चारै गोलार्धमा फैलिएको महादेश, भूमध्य रेखा र कर्कट रेखाले बीचदेखि काटिएको महादेश, भूमध्य रेखा र कर्कट रेखाले, सरी कर्कट भन्दैछु, भूमध्य रेखा र प्रधान, हुन त कर्कट रेखामा पनि यो पर्छ, भूमध्य रेखा र प्रधान मध्याह्न रेखाले बीचदेखि काटिएको महादेश, प्रधान मध्याह्न रेखाले बीचदेखि काटिएको महादेश, काटिएको महादेश, भूमध्य रेखा र प्रधान मध्याह्न रेखाले बीचदेखि काटिएको महादेश। त्यसरी अर्को पोइन्ट भन्नुपर्दा साथीहरू, हिरा, सुन र प्लेटिनियममा, हिरा, सुन र प्लेटिनियममा उच्च स्थानमा रहेको महादेश, उच्च स्थानमा रहेको महादेश, रहेको महादेश। ल यति चाहिँ नोट गर्नुहोस् त साथीहरू, यति चाहिँ नोट गर्नुहोस् त। यति पढेर जानुभयो भने मलाई जहाँसम्म के आशा छ एउटा पनि क्वेसन फुत्किँदैन, एउटा पनि क्वेसन छुट्दैन, नछुट्नु पर्ने हो। तर पनि तपाईँहरू अझै रिसर्च गरेर खोज्न सक्नुभयो भने झन् राम्रो। ल युट्युबमा आउँछ कि आउँदैन, तर हाम्रो क्लासको रिकर्डेड भिडियोमा पाउनुहुन्छ। क्लासमा एडमिसन भइसकेको साथीहरू रिकर्डेड भिडियो पाउनुहुन्छ है। सर एनटिसी को एक्जाम कति मन्थ पछि हुन्छ? सर साउन भदौतिर हुन्छ साथीहरू। एकै दिनमा फर्स्ट र सेकेन्ड पेपरको एक्जाम हुन्छ। समय एकदम कम छ, तपाईँहरूलाई के जानकारी गराए त समय एकदम कम छ। दुईटै पेपरको लागि अरू जस्तो निजामत जस्तो सेपरेटली पढ्नु त्यति टाइम हुँदैन तपाईँहरूसँग। एकै दिनमा एक्जाम भएको हुनाले दुईटै पत्र लगत्तै पढ्नुपर्छ, किनभने फर्स्ट पेपर मजाले पास गरिन्छ, सेकेन्ड पेपरमा राम्रो गर्नु पर्यो, अनि त्यसपछि दोस्रो चरणमा अन्तर्वार्ता हुन्छ र एक्जाम यही काठमाडौँमा हुन्छ। मैले तपाईँहरूलाई जानकारी गराइसकेँ, टेन्सन नलिनुहोस् है। अरू पनि हाम्रोमा एडमिसन भइसकेपछि फर्म भर्ने जिम्मा हाम्रो हुन्छ। एकचोटि सुरुदेखि मैले तपाईँहरूलाई स्क्रिनसट या त अब एक्सप्लेन गर्दै गर्दै तपाईँहरू तलसम्म आफै पनि नोट गर्दै जानु होला है। ल सिलेबसको बारेमा मैले 2 दिन 3 दिन तपाईँहरूलाई सिलेबसको बारेमा डिस्कसन गरेँ। अहिले पनि पुगेको छैन भने अन्तिममा म फेरि सिलेबसको बारेमा डिस्कसन गरिदिन्छु। अहिले पहिले चाहिँ क्लास लिनुहोस् है, नभए क्लासमा डिस्टर्ब हुन्छ। ल अफ्रिका महादेश, अफ्रिका महादेशलाई अन्ध्यारो महादेश, कालो महादेश, अति कम विकसित महादेश भनिन्छ। किन भनिन्छ त अन्ध्यारो महादेश? त्यहाँ कालो मान्छेहरू बसेर त होइन नि। फेरि अन्ध्यारो महादेश त्यहाँ कालोहरू बसेर भनिएको छ, कालो महादेश भनिएको छ, अफ्रिकनहरू कालो हुन्छ त्यही भएर भनिएको छ भनेर भन्नुभयो भने पिट्छ है। किनभने श्वेत वर्ण कालो वर्ण भन्नै मिल्दैन भन्नुभयो नि। किन कालो र अन्ध्यारो महादेश भनिएको छ त? किनभने विकासको दृष्टिकोणले एकदम पछि भएको हुनाले, एकदम पछाडि परेको हुनाले कालो अन्ध्यारो महादेश भनिएको छ। अन्ध्यारो भनेको फेरि त्यहाँ लाइट छैन, बिजुली छैन, त्यही भएर अन्ध्यारो महादेश भनिएको छ। त्यस्तो होइन, अन्ध्यारो जस्तै कसैको घर एकदम अन्ध्यारो भइसकेको छ, it means पुरै विकासको दृष्टिकोणले एकदम पछाडि परिसकेको छ, त्यस्तो केसमा के शब्द प्रयोग गरिन्छ नि त? अन्ध्यारो हो। अरू अरू महादेश भन्दा एकदम पछाडि परेको हुनाले एकदम कम विकसित। अहिले पनि तपाईँहरूलाई थाहा होला त्यहाँ कुपोषण, महामारी, रोग व्याध, भाइरसहरू त्यहीबाट उत्पत्ति हुन्छ। मान्छेहरू खानै नपाएर, त्यही भएर तपाईँहरू खाना चाहिँ वेस्ट नगर्नु होला सर, खाना चाहिँ वेस्ट नगर्नु होला साथीहरू, किनभने कतै त खाना नपाएरै मान्छेहरू मरिरहेछ है। त्यही भएर खाना चाहिँ वेस्ट गर्नुभन्दा अगाडि सोच्नु होला, कतै कतै त खानै पाइरहेछैन अनि हामी चाहिँ वेस्ट गर्ने त्यस्तो नै हुन्छ हो। त्यो सब कुराहरू पनि विचार गर्नु होला हो। अन्ध्यारो महादेश, कालो महादेश, अति कम विकसित महादेश, त्यहाँको मान्छेहरू वेट गर्छ है, कतिखेर हेलिकप्टरबाट खाना फुड झारिदिन्छ अनि खान्छु भनेर, त्यस्तो किसिमको पनि देशहरू छ भन्नुभयो भने। प्राचीन सभ्यताको महादेश, प्राचीन सभ्यता जुन सभ्यता हाम्रो महादेशमा लुप्त भइसकेको छ, हराइसकेको छ, त्यस्तो किसिमको सभ्यता अहिले पनि त्यहाँ देखा परिएको छ। त्रेता युग, द्वापर युग, सतयुग, यस्ता यस्ता युगमा जुन जुन सभ्यता, जुन जुन कल्चरहरू देखा पर्थ्यो, भेट्थ्यो हो, त्यो अहिले पनि कहाँ त अफ्रिका महादेशमा देखा पर्छ। त्यही भएर प्राचीन सभ्यता, प्राचीन भनेको प्रिमिटिभ, पुरानो सभ्यताको महादेश भन्यो भने यही अफ्रिका। त्यहाँको जङ्गलमा अहिले पनि प्रिमिटिभ धार्मिक पृथक मूल्य मान्यता भएको जात जाति सम्प्रदायहरू बसेको हुनाले प्राचीन सभ्यताको महादेश भनिन्छ। भाषाको चिडियाखाना, यहाँ सुन्नुहोस् है, सबैभन्दा बढी भाषा बोलिने देश भन्यो भने भारत, भन्नुभयो नि, सबैभन्दा बढी भाषा बोलिने देश भारत। त्यसै गरी भाषाको चिडियाखाना भन्यो भने, भाषाको चिडियाखाना भन्यो भने कुन त? अफ्रिका। अब यहाँ पपुवा न्युगिनीको पनि कुरा आउँछ, पपुवा न्युगिनी पनि धेरैजनालाई थाहा होला। सबैभन्दा बढी चाहिँ भाषा, यदि तपाईँहरू यसलाई चाहिँ यसरी पनि बुझ्दा हुन्छ, नभए कन्फ्युजन सधैँ रहिरहन्छ है। भाषाको सबैभन्दा बढी भाषा बोलिने देश भन्यो भने भारत, तर सबैभन्दा बढी भाषा कहाँ छन् त? कहाँ छन् त? पपुवा न्युगिनीमा है। तर यहाँ चाहिँ भाषाको चिडियाखाना भन्यो भने अफ्रिका, भाषाको चिडियाखाना भन्यो भने अफ्रिका। धेरै किसिमको भाषा यो महादेशमा बोलिएको हुनाले समग्रमा महादेशको कुरा आयो, त्यही भएर भाषाको चिडियाखाना भन्यो भने अफ्रिका। संसारको चिडियाघर, किनभने यहाँ चाहिँ हरेक किसिमको जीवजन्तु, हरेक किसिमको प्राणी, हरेक किसिमको विविधता, हरेक किसिमको डाइभर्सिटी भेटिएको हुनाले, हरेक किसिमको प्रजातिको जीवजन्तुहरू भेटिएको हुनाले संसारको चिडियाघर पनि अफ्रिका महादेशलाई भनिन्छ। केन्द्रीय महादेश, केन्द्रीय महादेश किन भनिन्छ त साथीहरू? सर रञ्जित भन्नुभएको छ, वर्ल्डमा कति धर्म छ? वर्ल्डमा 125 वटा, वर्ल्डमा 125 वटा, वर्ल्डमा 125 वटा, नोट गरिहाल्नुहोस् है। विकसित महादेश कुन हो? टेन्सन नलिनुहोस्, अहिले आउँछ। विकसित महादेश युरोप महादेशलाई भनिन्छ, अहिले आउँछ है। केन्द्रीय महादेश किन भनिएको छ त? पृथ्वीको प्रोपर केन्द्रमा, सेन्टरमा अवस्थित भएको हुनाले, बीचमा अवस्थित भएको हुनाले केन्द्रीय महादेश भनिन्छ। र तातो महादेश किन भनिन्छ त साथीहरू? हिजो क्लासमा स्पष्ट तरिकाले पढिसक्नु भएको छ, बीचमा सूर्यको प्रकाश लम्ब तरिकाले जाने बेलामा पनि फर्किने बेलामा पनि परेको हुनाले त्यहाँ तातो हुन्छ। त्यही भएर केन्द्रीय महादेश र तातो महादेश भनेको आफै बुझ्नु होला, किनभने सूर्यको प्रकाश त्यहाँ ठाडो तरिकाले पर्छ, लम्ब तरिकाले, त्यही भएर त्यो तातो हुन्छ। तातो महादेश पनि भन्यो भने अफ्रिका। विविधताको महादेश, हरेक किसिमको डाइभर्सिटी भेटिएको हुनाले विविधताको महादेश पनि अफ्रिका। त्यसै गरी भविष्यको महादेश, भविष्यको महादेश किन भनिएको छ त? किनभने अहिले पनि यिनीहरू हामीहरूलाई भविष्यको रूपमा देखेको छ, अहिले पनि यिनीहरू धेरै पछाडि छ है, भविष्यमा हामी जस्तो हुन सक्छ, त्यही भएर भविष्यको महादेश भनिएको छ। अङ्ग्रेजी अक्षरको 7 अङ्क जस्तो देखिने, तपाईँहरूलाई थाहा होला, अङ्ग्रेजी अक्षरको 7 अङ्क जस्तो यस्तै देखिन्छ, त्यही भएर अङ्ग्रेजी अक्षरको 7 अङ्क जस्तो देखिने महादेश कुन महादेश त? अफ्रिका। पठारीय महादेश, पठारीय भनेको जस्तै हिमाल भनेको अग्लो अग्लो शिखर चुच्चोहरूलाई के भनिन्छ त? हिमाल। पठारीय भनेको कस्तो भूभागलाई त? प्लेटु पनि भनिन्छ इङ्ग्लिसमा। माथि उठेर, जस्तै यतातिर एकदम समुद्र छ, माथि उठेर एकदम समस्थलीय भूभागलाई के भनिन्छ त? पठारीय भूभाग। त्यही भएर उच्च समस्थलीय पनि भनिन्छ। जस्तै रूप अफ वर्ल्ड भन्यो भने फेरि तिब्बतको पामिर पठार, रूप अफ वर्ल्ड भन्यो भने तिब्बतको पामिर पठार। तर पठारीय महादेश भन्यो भने किनभने यो पानीभन्दा हल्का माथि आएर प्लेन भएको छ, प्लेन भएको छ। जस्तै यसरी माथि सिधा, हिमाल त यसरी हुन्छ नि, यसरी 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 हुन्छ नि। यिनीहरू कस्तो हुन्छन् त साथीहरू? यता तलतिर एकदम खाल्डो, मुभीहरूमा हेर्न पाउनुहुन्छ, एकदम गाडी गयो भने अन्तिममा तल एकदम खाल्डो हुन्छ, प्लेन भूभागसम्म अट्केर अन्तिममा, अनि त्यसपछि हिरो ट्र्यापमा फस्छ या त कोही व्यक्ति ट्र्यापमा फस्छ है। अब त्योभन्दा बाहिर भाग्ने ठाउँ नै छैन। हो, त्यस्तो भाग भनेको पठारीय भाग, माथि उठेर समस्थलीय प्लेन भूभागलाई के भनिन्छ त? पठारीय। रूप अफ वर्ल्ड, विश्वको छानो भन्यो भने पामिर पठार जुन तिब्बतमा छ, किनभने रूप भनेको छानोको काम कसरी गर्छन् त? माथि उठेर समस्थलीय भागलाई छानो भनिन्छ। रूप अफ वर्ल्ड भन्यो भने पामिर पठार, उच्च समस्थलीय र पठारीय महादेश भन्यो भने अफ्रिका। त्यसै गरी चारै गोलार्धमा फैलिएको महादेश, चारै गोलार्धमा फैलिएको छ, यतातिर उत्तरी गोलार्ध, तल दक्षिणी, यता पूर्वी, यता पश्चिम, बीचमा भएको हुनाले चारै गोलार्धमा फैलिएको महादेश सोध्यो भने कुन महादेश त? अफ्रिका। भूमध्य रेखा, भूमध्य रेखा र प्रधान मध्य रेखाले बीचदेखि काटिएको महादेश पनि कुन हो त? अफ्रिका। त्यसै गरी हिरा, सुन र प्लेटिनियमको उच्च स्थानमा रहेको, it means हिरा, सुन र प्लेटिनियमको खानी त्यहीँ भएको हुनाले त्यसको माइन्सको रूपमा या त त्यो धातुको उच्च स्थानको रूपमा रहेको महादेश भन्यो भने अफ्रिका। क्लियर छ साथीहरू?
क्लियर छ? साइड भएर बोल्नुहोस्। ल साइड भयो है। अब स्क्रिनसट लिनुहोस्, स्क्रिनसट लिनुहोस्, नभए नोट गर्नुहोस्। ल भने त धेरै भाषा कहाँ पाइन्छन् त? पपुवा न्युगिनीमा। तर धेरै भाषा बोलिने देश भन्यो भने कुन हो त? फेरि भारत हो। बुझ्नुभयो नि? नेपालको परीक्षा कुन ठाउँमा हुन्छ? मैले दुई तीन चोटि रिपिट गरिसकेँ। नेपालको परीक्षा केन्द्र काठमाडौँमा हुन्छ, काठमाडौँमा हुन्छ र एउटै मितिमा फर्स्ट सेकेन्ड दुईटै पेपर एकै दिनमा हुन्छ चौथो तहको। अब पनि केही क्वेसन छ भने भन्नुहोस्। ल नेक्स्टमा गयो। अब दोस्रोमा एक नम्बरमा एसिया, दोस्रोमा अफ्रिका, तेस्रोमा कुन महादेश छन् त? उत्तरी अमेरिका, उत्तरी अमेरिका तेस्रो ठुलो महादेश भन्यो भने नर्थ अमेरिका, नर्थ अमेरिका, उत्तरी अमेरिका, उत्तरी अमेरिका या त नर्थ अमेरिका पनि एनए पनि लेख्दा हुन्छ। उत्तरी अमेरिका मैले यहाँ लेखेँ, उत्तरी अमेरिका। उत्तरी अमेरिकाको बारेमा भन्नुपर्दा, नर्थ अमेरिकाको बारेमा भन्नुपर्दा साथीहरू, उत्तरी अमेरिकाको बारेमा भन्नुपर्दा यसको पनि उपनाम विशेषता लेख्नुहोस्। जस्तै आर्थिक रूपले शक्तिशाली महादेश, आर्थिक रूपले शक्तिशाली महादेश, शक्तिशाली महादेश, आर्थिक रूपले शक्तिशाली महादेश, यही हो आर्थिक रूपले शक्तिशाली महादेश। त्यसै गरी आर्थिक रूपले शक्तिशाली महादेश नयाँ संसार, नयाँ संसार, नयाँ संसार, नयाँ संसार, न्यू वर्ल्ड भनेर यसैलाई चिनिन्छ, नयाँ संसार। त्यसै गरी नयाँ संसार भयो, bread basket of world, bread basket, bread basket of the world, bread basket of the world. फेरि देश भन्यो भने Ukraine, bread basket of the world भनेर कन्ट्री यदि छ भने अप्सनमा युक्रेन, उत्तरी अमेरिका यदि महादेश छ भने उत्तरी America, bread basket of the world है। पूर्ण तरिकाले पश्चिमी गोलार्धमा अवस्थित महादेश, पूर्ण तरिकाले पश्चिमी गोलार्धमा अवस्थित महादेश, पश्चिमी गोलार्धमा अवस्थित महादेश, त्रिभुज आकारको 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 महादेश। ल यति चाहिँ लेख्नुहोस् त। उत्तरी अमेरिकाको बारेमा खासै धेरै कुराहरू छैन, मेन मेन कुराहरू यति छ। ल फारम भर्ने मिति कहिलेसम्म हो? फारम भर्ने मिति सिङ्गल दस्तुर 29 गतेसम्म, सरी 27 गतेसम्म। त्यसपछि डबल दस्तुर, यदि तपाईँहरूलाई डबल दस्तुर, किन डबल दस्तुरमा पर्ने, डबल दस्तुर सायद 3 गतेसम्म छ। र हाम्रोमा एडमिसन भइसकेपछि फर्म हामीहरू आफै भरिदिन्छौँ, तपाईँहरूलाई मात्रै नेपाल सरकारले तोकेको दस्तुर मात्रै तिर्नुपर्छ। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम यो लाइभलाई सेयर गरेर पम्पाज एजुकेसनलाई सहयोग र सपोर्ट पनि गरिदिनु होला र अरू साथीहरू पनि माझ पुर्याउनु होला है। ल ल काठमाडौँमा मात्रै 36वटा सिट र सिलेबस चाहिँ एकदम सजिलो छ, तर कम्पिटिसन धेरै आयो हुन्छ, त्यही भएर मेहनत गर्नुहोस्। मेहनत गर्नुभयो भने पक्कै पनि निस्किन्छ र मेहनत गरेको साथीहरूको मेहनत कहिले पनि वेस्ट जाँदैन। यहाँ भएन भने खरिदार, खरिदार भएन भने नायब सुब्बा, नायब सुब्बा भएन भने चौथो, चौथो तह भएन भने पाँचौँ तह, सेक्सन अफिसर, सुरक्षा विभागतिर सबैतिर काम लाग्छ क्या। ल अरू पनि केही जिज्ञासा केही जानकारी चाहियो भने भनिहाल्नुहोस्। ल उत्तरी अमेरिका, उत्तरी अमेरिकालाई आर्थिक रूपले शक्तिशाली महादेश आजदेखि हेर्नुभएछ भनेर धेरै राम्रो लाग्यो भनेर भन्नुभएछ साथीहरू।
युट्युबमा पनि छ योभन्दा अगाडिको, र यो पेजमा योभन्दा अगाडिको भिडियोहरू पनि छ, त्यो पनि हेर्नुहोला। आफ्नो छुटेको कोर्स पनि रिकभर गर्नुहोला। र हाम्रोमा जोइन भइसकेपछि पम्पाज एजुकेसन एपबाटै क्लास हुन्छ र त्यो एपमा तपाईँहरूलाई जोइन पनि गराउँछ र रिकर्डेड भिडियो पनि पाउनुहुन्छ। प्ले स्टोरमा त्यो एप छ, पम्पाज एजुकेसन भन्ने एप। ल, उत्तरी अमेरिका आर्थिक रूपले शक्तिशाली महादेश, विश्वकै सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश अमेरिका कहाँ छन् त? उत्तरी अमेरिकामा। त्यसै गरी अरू अरू पनि धनी धनी राष्ट्रहरू क्यानाडा, मेक्सिको सबै कहाँ छन् त? उत्तरी अमेरिकामा। त्यही भएर उत्तरी अमेरिकालाई आर्थिक रूपले शक्तिशाली महादेश भनिन्छ। नयाँ संसार, न्यू वर्ल्ड, it means कसरी नयाँ संसार भनिएको छ त? एक समयमा ब्रिटेनको गुलाम भएर पनि स्वतन्त्र भएर पछि धेरै विकास गरेको हुनाले नयाँ संसार, न्यू वर्ल्ड भनेको छ है। Bread basket of the world, bread basket of the world किन भनिएको छ त? ब्रेड भनेको गेहूँसँग रिलेटेड, गेहूँ त्यहाँ प्रशस्त मात्रामा उत्पादन भएको हुनाले bread basket of the world भनिन्छ। पूर्ण तरिकाले पश्चिमी गोलार्धमा अवस्थित महादेश भन्यो भने यही हो। पूर्ण तरिकाले पश्चिमी गोलार्ध, पश्चिमी वेस्टर्न हेमिस्फियरमा छ, पश्चिमी गोलार्धमा। त्यही भएर यतातिर हाम्रोतिर दिन हुँदा उतातिर रात हुन्छ हुनु भने पश्चिमी गोलार्धमा अवस्थित भएको हुनाले। त्रिभुज आकारको महादेश, त्रिभुज आकारको महादेश भन्यो भने यही हो, उत्तरी अमेरिका, त्रिभुज आकारको। षट्भुज आकारको भन्यो भने, षट्भुज आकारको भन्यो भने कुन त फेरि अफ्रिका, त्यो पनि विचार गर्नु पर्यो। ल, यहाँसम्म सारिसक्नु भएको छ भने यस लेख्नुहोस्। किन छैन हाम्रोमा कुनै पनि दिन, जस्तै हिजोको भिडियो आज आउँछ, आजको भिडियो भोलि आउँछ, भोलिको भिडियो पर्सि आउँछ, तर भिडियो जहिले पनि आउँछ है। भिडियो नआएको कुनै पनि दिन छैन। फर्स्ट र सेकेन्ड पेपरको फी कति छ भन्नुभएको छ। फीको बारेमा हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई जानकारी गराउँछ, तर पनि म सर्फेसली भनिदिएँ। फुल कोर्स 6000 थियो, अहिले चाहिँ अफर पिरियडमा 4000 राखिएको छ। फुल कोर्स मात्रै फर्स्ट लिनुभयो भने 4000 थियो, तर अहिले चाहिँ 2500 छ। एडमिसन गर्नु होला है। इक्जामको अघिल्लो दिनसम्म 2-3 चोटि कोर्स कम्प्लिट हुन्छ, रिभिजन हुन्छ, पढ्न पाउनुहुन्छ। ल, नेक्स्ट क्वेसन भन्दैछु, नेक्स्ट महादेश उत्तरी अमेरिका पछि दक्षिणी अमेरिका, दक्षिणी अमेरिका, दक्षिणी अमेरिका, दक्षिणी अमेरिकाको कुरा गर्नु पर्दा चराको महादेश, चराको महादेश, चराको महादेश, चराको महादेश, सर्पको महादेश, सर्पको महादेश, सर्पको महादेश, चराको महादेश, सर्पको महादेश। त्यसै गरी अझ भन्नुपर्दा दक्षिणी अमेरिकाको बारेमा अफ्रिकाको प्रतिबिम्ब, अफ्रिकाको प्रतिबिम्ब, प्रतिबिम्ब है। उपनाम र विशेषता यति पढ्नुभयो भने धेरै हुन्छ, इनफ हुन्छ साथीहरू। अफ्रिकाको प्रतिबिम्ब, विश्वको फोक्सो, विश्वको फोक्सो, विश्वको फोक्सो। फेरि विश्वको आन्द्रा भुँडी कलेजो मुटु के हो भनेर त्यो नसोध्नु, अरू अरू छैन। अहिले विश्वको फोक्सो किन भनिएको छ एकछिनमै थाहा पाउनुहुन्छ, पहिला यो नोट गर्नुहोस्। दक्षिणी अमेरिका चराको महादेश, सर्पको महादेश, अफ्रिकाको प्रतिबिम्ब, विश्वको फोक्सो, अति कम विकसित, अति कम विकसित राष्ट्र नभएको महादेश, राष्ट्रहरू नभएको महादेश, नभएको महादेश, अति कम विकसित राष्ट्रहरू नभएको महादेश। ल, यति चाहिँ नोट गर्नुहोस् है साथीहरू, यति चाहिँ नोट गर्नुहोस्। नोट गरिसकेपछि यस लेख्नु होला, यति चाहिँ नोट गर्नुहोस्। भौतिक क्लास हाम्रो बाग बजारमा हुन्छ, काठमाडौँ बाग बजारमा, बाग बजार भक्तपुर बस पार्कको जस्ट अपोजिट यतातिर कृषि विकास ब्याङ्क जाने गल्लीमा छ। त्यो हाम्रो पम्पाज एजुकेसनको लोकेसन म्यापमा हेर्नुभयो भने नेटमा पाउनुहुन्छ। ल, नेपाल के भन्नुभएको छ, नेपाल टेलिकमको सेकेन्ड पेपरको क्लास कहिलेदेखि सुरु हुन्छ? आइतबारदेखि ढुक्क बस्नु सुरु हुन्छ। ल, आइतबारदेखि तपाईँहरू एकदम ढुक्क, किनभने अहिले निशुल्क क्लास छ, निशुल्क क्लासमा अहिले जिके भइरहेछ। आइतबारदेखि हाम्रो यसरी लाइभ हुँदैन, लाइभ भयो भने पनि 5-10 मिनटको लागि हुन्छ। तपाईँहरूलाई 7 दिनसम्म निशुल्क डेमो क्लास दिएको छ। अब 7 दिनपछि पनि चित्त बुझेन भने एडमिसन नगराउँदा पनि हुन्छ। चित्त बुझेको छ भने अब 8वां दिनमा पनि सरले फेरि लाइभ गर्नुहुन्छ। फेरि त्यसपछि पेड भएको साथी, नन पेड साथीहरूलाई अनि दुईटैमा के फरक त हो? त्यही भएर तपाईँहरू समयमै जोइन हुनु होला रेकर्डेड भिडियो, किनभने समय कम छ। ल साथीहरू, ल अब यहाँ हेर्नुहोस्, दक्षिणी अमेरिका। दक्षिणी अमेरिकाको कुरा गर्नुपर्दा दक्षिणी अमेरिकाको चराको महादेश, चराको महादेश। यहाँ अमेजनको जङ्गलमा विभिन्न प्रजातिको चराचुरुङ्गीहरू पाएको हुनाले चराको महादेश बन्यो भने दक्षिणी अमेरिका। सर्पको महादेश, मुभीहरूमा हेर्नु भएको छ होला पक्कै पनि सर्पको महादेश, it means anaconda सर्पको बारेमा मुभी हेर्नु भएको छ, जङ्गलमा एकदम ठुलो सर्प हुन्छ, एउटा एउटा गरेर सबैलाई मार्छ। हो, त्यो कुन जङ्गलमा मुभी बनाइएको हुन्छ त? प्रायः जसो त्यही अमेजनको जङ्गलमा, दक्षिणी अमेरिकामा जुन पर्छ है। हो, त्यही भएर ठुलो ठुलो सर्पहरू त्यहीँ भेटिएको हुनाले सर्पको महादेश पनि त्यसैलाई भनिन्छ। अफ्रिकाको प्रतिबिम्ब, प्रतिबिम्ब भनेको त्यसकै सेम आकृति, यतातिर अफ्रिका छ, यतातिर दक्षिणी अमेरिका। हिजोको क्लासमा तपाईँहरू हेरिसक्नु भएको छ, यतातिर अफ्रिका, यतातिर दक्षिणी अमेरिका। अफ्रिकाको प्रतिबिम्ब एना आकार जस्तो एकअर्कासँग फर्किएर बसेको महादेश पनि भन्दा हुन्छ। त्यही भएर अफ्रिकाको प्रतिबिम्ब भन्यो भने कुन महादेश त? अफ्रिकाको प्रतिबिम्ब क्लासमा याद गर्नुहोस्, अफ्रिकाको प्रतिबिम्ब दक्षिणी अमेरिका। विश्वको फोक्सो साथीहरू, विश्वको फोक्सो, फोक्सो केसँग रिलेटेड हुन्छ त? अक्सिजन। अक्सिजन भनेको जङ्गल, जङ्गल भनेको दक्षिणी अमेरिका, अमेजन जङ्गल, विश्वकै सबैभन्दा ठुलो जङ्गल ब्राजिल, दक्षिणी अमेरिकामा सबैभन्दा ठुलो अमेजनको जङ्गल छ। हो, त्यो अमेजनको जङ्गलले के रिलिज गर्छ त? कार्बन डाइअक्साइड होइन नि, अक्सिजन। हो, अक्सिजन रिलिज गरिसकेपछि विश्वलाई स्वस्थ राख्ने काम अक्सिजन फोक्सोसँग रिलेटेड छ। त्यही भएर विश्वको फोक्सो, फेरि विश्वको आन्द्रा कसलाई भनिन्छ सर, विश्वको भुँडी कसलाई भनिन्छ, विश्वको कलेजो कसलाई भनिन्छ, त्यस्तो क्वेसन छैन है। विश्वको फोक्सो भनेर कसलाई चिनिन्छ त? दक्षिणी अमेरिका। त्यो चाहिँ बुझ्नुहोस् है। अति कम विकसित राष्ट्रहरू नभएको महादेश, it means त्यहाँ एकदम कम विकसित राष्ट्रहरू छैन, सबै विकसित राष्ट्रहरू छ क्या। कुनै पनि राष्ट्रहरू यस्तो छैन कि जुन पछाडि परेको छ, सबै अगाडि बढिसकेको छ। बुझ्नुभयो नि? ल, यहाँसम्म बुझिसक्नु भएको छ भने, यहाँसम्म बुझिसक्नु भएको छ भने कमेन्ट गर्नुहोस्, कमेन्ट गरेर सेयर पनि गर्नुहोस् र यस पनि लेख्नुहोस् है। बुझिसक्नु भएको छ भने साथीहरू प्लिज यस भन्नुहोस्, बुझ्नु भएको छैन भने कुन ठाउँमा कुन पोइन्ट बुझ्नु भएको छैन त्यो पार्टिकुलर पोइन्ट भन्नुहोस्, I will explain it, note it down. यो पनि सार्नुहोस्। ल, बुझिसक्नु भएको छ? यस यस यस। ल, अलराइट, अगाडि बढ्यो है। त्यसो भए दक्षिणी अमेरिका पछि कुन त साथीहरू? अन्टार्क्टिका, अन्टार्क्टिका, अन्टार्क्टिका महादेश, अन्टार्क्टिका। अन्टार्क्टिका भनेको पाँचौँ ठुलो, अन्टार्क्टिका, अन्टार्क्टिका। ल, अन्टार्क्टिकाको बारेमा भन्नुपर्दा पहिले त यसको एक दुईवटा सिम्पल पोइन्टहरू, श्वेत महादेश, श्वेत महादेश, महादेश, श्वेत महादेश, हिम चादर, हिउँको तन्ना पनि भनिन्छ, हिम चादर, हिम चादर, हिम चादर, हिम चादर, श्वेत महादेश, दुर्गम महादेश, दुर्गम महादेश, महादेश, प्याज आकारको महादेश, प्याज आकारको महादेश, प्याज आकारको महादेश, प्याज आकारको महादेश, गतिशील महादेश, गतिशील महादेश, गतिशील महादेश, गतिशील महादेश। नोट गर्दै जानु साथीहरू, गतिशील महादेश, गतिशील महादेश। त्यसै गरी दक्षिणी ध्रुव महादेश, दक्षिणी ध्रुवीय महादेश, ध्रुवीय महादेश, महादेश, दक्षिणी ध्रुवीय महादेश, गतिशील महादेश, प्याज आकारको महादेश, पेन्गुइनको महादेश, पेन्गुइन, पेन्गुइनको महादेश, पेन्गुइनको महादेश, पेन्गुइनको महादेश, पेन्गुइनको महादेश, विज्ञानको लागि समर्पित महादेश, विज्ञानको लागि समर्पित महादेश, समर्पित महादेश, विज्ञानको लागि समर्पित महादेश, विज्ञानको लागि समर्पित महादेश। त्यसै गरी अझै भन्नुपर्दा मानव बसोबास नभएको महादेश, मानव बसोबास नभएको महादेश, नभएको महादेश, तर निर्जीव महादेश भन्न मिल्दैन, अरू अरू पनि छ। मानव बसोबास नभएको महादेश, श्वेत महादेश, 6 महिना दिन 6 महिना रात हुने महादेश। ल यति पोइन्टहरू लेख्नुहोस् त साथीहरू, यति पोइन्टहरू लेख्नुहोस्, यति पोइन्ट लेख्नुहोस्। ल हो, प्याज आकारको महादेश पनि यो चाहिँ प्रायः जसो हाम्रो लोकसेवाले, अब तपाईँहरूलाई सबैलाई थाहै होला यो कुरा, इन्डियन पिएससीबाट क्वेसनहरू कहिले काहीँ कपी गरेर, कहिले होइन आइक्यूमा त म्याक्सिमम त्यहीँबाट बुकहरूमा पनि हाल्छ, त्यहीँबाट कपी गरेर पनि बनाउँछ हुबहु हुनु भने। कहिले काहीँ हुबहु अप्सन पनि चेन्ज नगरिकन, नम्बर पनि चेन्ज नगरिकन त्यस्तै इन्डियन पिएससी भयो, बङ्गाल पिएससी भयो, बिहार पिएससी भयो, त्यसै गरी जापानिज पिएससी, क्यानाडा पिएससी, यिनीहरूबाट पनि क्वेसनहरू झिकेर सोध्छ। हो, त्यतिखेर चाहिँ यस्तो यस्तो क्वेसनहरू पनि सोधिने चान्स हुन्छ र सोधेको पनि छ विगतको वर्षमा। त्यही भएर तपाईँहरूलाई यो सबै कुराहरू हाम्रो नेपाली पुस्तकहरूमा खासै धेरै ठाउँमा पाइँदैन, हुन त अरू अरू पुस्तकहरूमा पनि पाउँछ, अलरेडी मेहनत गरेर कलेक्ट गरेर लेखिएको सरहरूद्वारा पाइन्छ, नभए यो नोट यति पढेर जानुभयो भने पुग्छ। ल प्याज आकारको पनि सोध्छ। ल यहाँसम्म सार्नु भएको छ। अब हुन त अझै पनि छ यसको पोइन्टहरू, त्यो पोइन्टहरू तपाईँहरू आफै देश नभएको महादेश, घर नभएको महादेश पनि सोधियो भने, शीर्षिप भनेको रेप्टाइल जीवजन्तुहरू नपाउने महादेश, पोलार्ड बियरको महादेश, क्युबीको महादेश, धेरै छ क्या साथीहरू। त्यति त मैले धेरै तपाईँहरूलाई लेखाइनँ, मेन मेन कुराहरू मात्रै लेखाएँ। ल फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र अरू साथीहरूलाई पनि जानकारी गराउनु होला। पम्पाज एजुकेसनमा अनलाइन क्लासहरू भइरहेछ। अनलाइन क्लासको लागि तपाईँहरू यो नम्बरमा इन्स्ट्यान्ट सम्पर्क गरेर बुकिङ गर्न सक्नुहुन्छ। यो नम्बर हेर्नुहोस्, 9811332116, यो नै हाम्रो अफिसियल नम्बर हो। यो नम्बरबाट मेसेज आएको नै हाम्रो आधिकारिक मेसेज मान्नु होला, किनभने अरू अरू इन्स्टिट्युटबाट पनि त्यस्तो कलहरू आउन सक्छ, त्यस्तो ठगीमा नपर्नु होला। भन्नु भने यदि तपाईँहरू सम्बन्धित जुन इन्स्टिट्युटमा जोइन हुन खोज्दै हुनुहुन्छ त्यही इन्स्टिट्युटको अफिसियल नम्बरबाट आयो भने अनि मात्रै एडमिसन गराउनु होला है, भन्नुभयो भने। ल यो मेरो केसमा होइन, अरू अरू पनि केसमा नभए कहिले काहीँ हुन्छ, ए यतातिर सोचेर अर्कै ठाउँ फेरि एडमिसन हुन्छ, अनि त्यसपछि पछि चाहिँ चिट भयो जस्तो फिल हुन्छ। ल श्वेत महादेश, श्वेत महादेश अन्टार्क्टिका। श्वेत भनेको सेतो, सेतो बरफ कस्तो कलरको देखिन्छ साथीहरू? कालो होइन नि, बरफ कस्तो कलरको त? सेतो। हिम कस्तो, हिमाल कस्तो कलरको? सेतो। त्यही भएर सेतो श्वेत महादेश, व्हाइट सिट पनि भन्दा हुन्छ। हिम चादर, हिम चादर किन भनिएको छ त साथीहरू? पुरै हिउँको ठुलो ठुलो परत, हिउँको ठुलो ठुलो लेयर भएको हुनाले हिम चादर। त्यही भएर ग्लोबल वार्मिङ भयो भने अन्टार्क्टिका महादेश पग्लियो भने पुरै विश्व नै के हुन सक्छ त? डुब्न सक्छ, भन्नुभयो नि। ताजा पानीको रिसोर्स भएको महादेश पनि यही हो, भन्नुभयो नि। हो, हिम चादर भनिन्छ। दुर्गम महादेश किन भनिएको छ त? न त त्यहाँ रोड छ, न त स्वास्थ्य छ, न त शिक्षा छ, न त यातायात छ, एकदम विकट, एकदम चिसो भएको हुनाले दुर्गम महादेश। दुर्गम कस्तो ठाउँलाई भनिन्छ? एकदम विकट कठिन ठाउँलाई के भनिन्छ त? दुर्गम। प्याज आकारको महादेश, तलतिर हेर्नुभयो भने ओनियन सेपको छ क्या, त्यही भएर प्याज आकारको महादेश। गतिशील महादेश किन भनिन्छ त? चिसो याममा यसको क्षेत्रफल लगभग धेरै बढ्छ, गर्मी याममा फेरि पग्लिएर के हुन्छ त? चिसो घट्छ। यो चिसो घट्ने र बढ्ने क्रममा it means यथावत नभएको हुनाले, मुभमेन्ट भएको हुनाले गतिशील महादेश भनिन्छ, गतिशील महादेश। दक्षिणी ध्रुवीय महादेश पुरै दक्षिणी पोलारमा, दक्षिणी ध्रुवमा अवस्थित भएको हुनाले दक्षिणी ध्रुवीय महादेश पनि भनिन्छ। पेन्गुइनको महादेश, पेन्गुइनको महादेश किनभने यहाँ चाहिँ उड्न नसक्ने चरा पेन्गुइन हो, त्यो चिसोमा बस्ने चरा पेन्गुइन, पोलार्ड बियर, किवी, त्यो सबैको महादेश भन्यो भने अन्टार्क्टिका। विज्ञानको लागि समर्पित महादेश। यदि कुनै पनि एक्सपेरिमेन्ट, कुनै पनि परीक्षण गर्नु पर्यो भने त्यो महादेश चाहिँ उपयुक्त मानिन्छ, विज्ञानकै लागि समर्पित गरिएको छ। ल केही एक्सपेरिमेन्ट गर्नु पर्यो भने त्यहाँ गर्नुहोस्, किनभने त्यहाँ केही प्रब्लम पनि भयो भने, किनभने एक्सपेरिमेन्ट गर्दै सुरुमा पर्फेक्ट रिजल्ट त सो हुँदैन, यदि राम्रो रिजल्ट सो भएन भने यदि देशहरूमै गरिदियो या त जहाँ सिभिलियन छ, जहाँ घना बस्ती छ त्यहाँ गरिदियो भने त्यहाँ ठुलो असर हुन्छ, धेरै क्षति हुन सक्छ। त्यो भएर यदि एक्सपेरिमेन्ट फलोअप पनि भयो भने अन्टार्क्टिका महादेशमा कोसो कोसोसम्म कुनै पनि देश, कुनै पनि मान्छे, कुनै पनि त्यस्तो हानि हुने कुराहरू नभएको हुनाले विज्ञानको लागि समर्पित महादेश भन्यो भने यही महादेश हो, अन्टार्क्टिका महादेश। मानव बसोबास नभएको महादेश पनि यही हो।
साथीहरू यहाँसम्म क्लियर छ? क्लियर छ कि छैन? छ भने यस लेख्नुहोस् र यो पेजलाई, यो के भन्छ लाइभलाई सेयर पनि गर्नु होला, पेजलाई फलो पनि गर्नु होला। र हामी डेली चाहिँ क्वेसनहरू पनि अपडेट गरिरहेछौँ। डेली कन्टेन्टहरू दिनमा नभए पनि 15वटा कन्टेन्ट हाम्रो पेजमा आउँछ। करेन्ट एफेयर्सको कुराहरू, रिल्सको कुराहरू, सर्ट कट ट्रिक्सको कुराहरू त्यसमा अपलोड हुन्छ। त्यही भएर यो पेज एकदम उपयोगी हुन्छ है। यसमा हामीहरू धेरै मेहनत धेरै खटिएको छौँ। लगभग यो 2 महिनामै धेरै राम्रो तपाईँहरूले सहयोग पनि गर्नुभएको छ, धन्यवाद है। त्यसको लागि पनि हृदयदेखि धन्यवाद। ल अब नेक्स्टमा गयो। अन्टार्क्टिका पछि युरोप, युरोप महादेश। युरोप महादेशको बारेमा भन्नुपर्दा, युरोप महादेशको बारेमा भन्नुपर्दा उज्यालो महादेश, उज्यालो महादेश, उज्यालो महादेश, उज्यालो महादेश। युरोप महादेशको बारेमा भन्नुपर्दा उज्यालो महादेश, पर्याद्वीपको पर्याद्वीप, पर्याद्वीपको पनि पर्याद्वीप, पर्याद्वीपको प्रायद्वीप, प्रायद्वीपको पनि प्रायद्वीप, पेनिसुलाको पनि पेनिसुला। त्यसै गरी अझै भन्नुपर्दा उज्यालो महादेश, पर्याद्वीपको पनि पर्याद्वीप, विकसित महादेश, विकसित, विकसित, विकसित महादेश, विकसित महादेश। ल उज्यालो महादेश, पर्याद्वीपको पनि पर्याद्वीप, विकसित महादेश भन्यो भने युरोप महादेश। युरोप महादेशको बारेमा खासै त्यति धेरै पोइन्ट छैन। युरोप महादेशमा अझै भन्नुपर्दा मरुभूमि नभएको एउटा महादेश भनिन्छ। मरुभूमि छैन, त्यहाँ डेजर्ट छैन, त्यो पनि लेख्दा हुन्छ। र भूपरिवेष्टित राष्ट्र चाहिँ सबैभन्दा बढी भएको युरोपमै हो, त्यो पनि लेख्दा हुन्छ है। ल युरोपको बारेमा भन्नुपर्दा उज्यालो महादेश किन भनिन्छ? त्यहाँ 24 घन्टा लाइट भएर त साथीहरू होइन नि, डेली दिनभरि रातभरि रोडमा 24 घन्टा उज्यालो भएको हुनाले उज्यालो महादेश भनिएको छ। यदि त्यस्तो माइन्डसेट छ भने त्यो पनि मान्दा हुन्छ, किनभने उज्यालो 24 घन्टा कहाँ हुन्छ त? जहाँ धेरै विकास हुन्छ, हो कि होइन? विकास भनेको उज्यालो, ब्राइट। जस्तै कसैको फ्युचर ब्राइट छ भनेको, उज्यालो छ भनेको राम्रो छ, हो, त्यही भन्न खोजिएको छ। उज्यालो महादेश, ब्राइट कन्टिनेन्ट, उज्यालो महादेश युरोप। त्यसै गरी पर्याद्वीपको पर्याद्वीप, पर्याद्वीपको पर्याद्वीप। पर्याद्वीप भनेको के हो पहिले त्यो बुझ्नुहोस्। पर्याद्वीप भनेको इङ्ग्लिसमा भन्नुपर्दा पेनिसुला, तीनतिरबाट समुद्र, एकतिरबाट जमिनसँग कनेक्टेड, त्यस्तो देशलाई के भनिन्छ त? पर्याद्वीप, पेनिसुला। जस्तै नेपाल एउटा के हो त? भूपरिवेष्टित ल्यान्डलक कन्ट्री, चारैतिरबाट जमिनले घेरिएको देशलाई के भनिन्छ त? भूपरिवेष्टित ल्यान्डलक। चारैतिरबाट पानीले घेरिएको देशलाई के भनिन्छ त? आइल्यान्ड, टापु भन्नुभयो नि। तीनतिरबाट पानी, एकतिरबाट जमिनसँग कनेक्टेड देशलाई के भनिन्छ त? पर्याद्वीप, पेनिसुला। त्यसै गरी तीनतिरबाट जमिन, एकतिरबाट समुद्रसँग कनेक्टेड देशलाई के भनिन्छ त? खाडी मुलुक है। ल पर्याद्वीपको पर्याद्वीप किन भनिएको छ त? किनभने यो महादेश आफै पेनिसुला छ, तीनतिरबाट समुद्रसँग टच छ, एकतिरबाट एसिया महादेशसँग टच छ। यो भित्रको देश पनि समुद्रसँग टच छ, तीनतिरबाट, एकतिरबाट जमिनसँग टच छ। त्यही भएर पर्याद्वीपको पनि पर्याद्वीप, पेनिसुलाको पनि पेनिसुला भनिन्छ। विकसित महादेश किन त? धेरै विकास भएको हुनाले। क्लियर छ? हो। युरोप महादेशको अग्लो भूभाग माउन्ट एल्ब्रुस, सबैको लेखाइदिन्छु। जस्तै तपाईहरूलाई म सबै लेखाइदिन्छु। एसियाको सगरमाथा, अफ्रिकाको किलिमन्जारो, उत्तरी अमेरिकाको मेकिनले, दक्षिणी अमेरिकाको एकाङ्कगुवा, अन्टार्क्टिकाको माउन्ट भिन्सन, त्यसै गरी युरोपको एल्ब्रुस, अस्ट्रेलियाको कोस्कियुस्को, सबै लेखाइदिन्छु। त्यो समय आउने बित्तिकै तपाईँहरूको सबै कन्टेन्ट आउँछ क्या। अहिले वेट गर्नु, अहिले हामी त्यहाँसम्म पुगेको छैनौँ साथीहरू। ल क्लियर छ भने यस लेखेर यो लाइभलाई सेयर गरिदिनु होला। क्लियर छ भने यस भन्नुहोस् है साथीहरू, र यस पनि भन्नुहोस् र यो लाइभलाई सेयर पनि गर्नुहोस्। र अब अझै एउटा अन्तिम महादेश कुन हो त? अस्ट्रेलिया। अस्ट्रेलिया महादेश, अस्ट्रेलिया महादेशको बारेमा भन्नुपर्दा टापुको महादेश, टापुको महादेश। र यो हाम्रो अफर सायद आजसम्म मात्रै हुन सक्छ या त भोलिसम्म पनि हुन सक्छ है।
त्यो हेर्नु होला कति चाहिँ एडमिसन भएको छ छैन, किनभने हाम्रो फर्स्ट 50 जनालाई सायद 50 कटेर पनि आज चाहिँ हल्का एक्सटेन्ड गरेको छ, अब सरहरूलाई थाहा होला हो। त्यही भएर मजाले अब चाहिँ बुक गर्दा हुन्छ, किनभने आखिर गर्नु नै छ भने किन ढिलो गर्ने, भोलि गएर अनि त्यसपछि सर डिस्काउन्ट दिनु भनेर अनि त्यसपछि अफर राखेको केही अर्थ हुन्छ त? हुँदैन नि। सुरुमा आउने र पछि आउनेमा केही न केही फरक हुनु पर्यो नि। ल, अस्ट्रेलियाको कुरा गर्नुपर्दा अस्ट्रेलिया भनेको विचित्रताको महादेश, विचित्रताको महादेश, महादेश, विचित्रताको महादेश। त्यसरी टापुको महादेश, टापुको महादेश, टापुको महादेश, विचित्रताको महादेश। पताल कुवाको महादेश, पताल कुवाको महादेश, पताल कुवाको महादेश, पताल कुवाको महादेश, पताल कुवाको महादेश। त्यसरी अझै भन्नुपर्दा विचित्रताको महादेश, टापुको महादेश, पताल कुवाको महादेश, स्थायी नदी नभएको महादेश, स्थायी नदी नभएको महादेश, नभएको महादेश, स्थायी नदी नभएको महादेश। त्यसै गरी कङ्गारुको महादेश, कङ्गारुको महादेश, कङ्गारुको महादेश, कङ्गारुको महादेश, कङ्गारुको महादेश। त्यसै गरी उर्वरा शक्ति कम भएको महादेश, उर्वरा शक्ति कम भएको महादेश, उर्वरा शक्ति कम भएको महादेश, उर्वरा शक्ति कम भएको महादेश। The land of golden fields भनेर पनि चिनिन्छ, fleece, the land of golden, the land of golden fleece. ल, कङ्गारुको महादेश, स्थायी नदी नभएको महादेश, विचित्रताको महादेश, टापुको महादेश। अझै भन्नुपर्दा स्थायी, यति चाहिँ धेरै भयो पोइन्ट। अझै तपाईँहरूलाई थाहा छ भने एक दुईवटा पोइन्ट तल पनि लेख्दा हुन्छ। अब धेरै भूभाग मरुभूमिले ढाकिएको महादेश, धेरै भूभाग मरुभूमिले ढाकिएको महादेश पनि भन्दा हुन्छ। खेलकुदको राजधानी भएको महादेश, खेलकुदको राजधानी मानिने महादेश, खेलकुदको राजधानी मानिने महादेश, राजधानी मानिने महादेश, खेलकुदको राजधानी मानिने महादेश, खेलकुदको राजधानी मानिने महादेश। भौगोलिक दृष्टिकोणले एक देश एक महादेश पनि भनिन्छ। ल, यति चाहिँ लेख्नुहोस् त साथीहरू, यति चाहिँ नोट गर्नुहोस्, यति चाहिँ नोट गर्नुहोस्। ल, विश्वको सबैभन्दा सानो महादेश यही हो, यही हो अस्ट्रेलिया। अस्ट्रेलिया मैले जुन अहिले लेखाएँ नि क्रम सबै सिरियली लेखाएको छु साथीहरू, सबै क्रमहरू सिरियली लेखाएको छु। ल लेख्नुहोस्, अस्ट्रेलिया महादेश विचित्रताको महादेश, विचित्र किसिमको महादेश छ है। किन त एक त दक्षिणी एकदम चाहिँ दक्षिणी गोलार्धतिर फैलिएको छ र विचित्र किसिमको किन छ त साथीहरू, यहाँ चाहिँ मानिसको जनसङ्ख्या भन्दा बढी भेडाको जनसङ्ख्या छ र खेतीयोग्य जमिनहरू 30% मात्रै छ, 70% के छ त, 70% मरुभूमि। त्यही भएर प्यासी भूमिको महादेश पनि भनिन्छ, प्यासी भूमिको महादेश, प्यासी भूमिको महादेश, प्यासी भूमिको महादेश, यो पनि थप्नुहोस्, प्यासी भूमिको महादेश पनि यही हो, प्यासी भूमिको महादेश। त्यही भएर विचित्र किसिमको भएको हुनाले, एकदम विचित्र किसिमको भएको हुनाले विचित्रताको महादेश। टापुको महादेश, यहाँ धेरै देशहरू टापु नै छ, किरिबाटी, भानुआटु, नाउर, त्यसरी पपुवा न्युगिनी हो। टापुको महादेश पनि कसलाई भनिन्छ त अस्ट्रेलिया। पताल कुवाको महादेश, इनार पताल कुवा धेरै भएको हुनाले पताल कुवाको महादेश भनिन्छ। स्थायी नदी नभएको महादेश, स्थायी नदी खासै छैन है, यहाँ चाहिँ मरे डार्लिङ एउटा नदी छ भन्नुभयो नि, स्थायी नदी त्यस्तो खासै छैन भन्नुभयो नि। ल, कङ्गारुको महादेश, कङ्गारुको महादेश भन्यो भने यही अस्ट्रेलिया, कङ्गारुको महादेश पनि भन्यो भने अस्ट्रेलिया हो है। ल, एक देश एक महादेश पनि भन्दा हुन्छ भौगोलिक दृष्टिकोणले। कङ्गारू धेरै पाइएको हुनाले कङ्गारुको महादेश पनि भनिन्छ क्या, कङ्गारू धेरै पाइएको हुनाले कङ्गारुको महादेश। उर्वरा शक्ति कम, किन त? उर्वरा शक्ति, त्यही भएर त्यहाँ भेजिटेरियन महँगो, नन भेज सस्तो पर्न जान्छ है। किन त साथीहरू? किनभने त्यहाँ खेतीयोग्य जमिनहरू नै धेरै छैन, त्यही भएर। The land of golden fleece भन्यो भने, the land of golden fleece भनेको ऊन, ऊन प्रशस्त मात्रामा उत्पादन त्यही महादेशमा हुन्छ, त्यही भएर the land of golden fleece भन्यो भने कुन महादेश त? अस्ट्रेलिया। खेलकुदको राजधानी मानिने महादेश, प्रायः जसो अब तपाईँहरूलाई थाहा छ क्रिकेटमा सबै वर्ल्ड कप कसले जितेर लान्छन् त? अस्ट्रेलियाले प्रायः जसो म्याक्सिमम। प्यासी भूमिको महादेश, अब मरुभूमि भएको हुनाले त अब त्यहाँ पानी एकदम प्यासो जस्तो देखिन्छ, त्यही भएर प्यासी भूमिको महादेश पनि एकचोटि लोकसेवाले सोधिसकेको छ। त्यस्तो क्वेसन सोध्यो भने एन्सर के हुन्छ त? अस्ट्रेलिया। I hope यहाँसम्म क्लियर छ। क्लियर छ भने यस लेख्नुहोस् त साथीहरू, क्लियर छ भने यस लेख्नुहोस् र क्लास कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोस् र के के सल्लाह सुझाव छ त्यो पनि भन्नुहोला। ल अब तपाईँहरूको फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो टेक्निसियन सरले जानकारी गराउनुहुन्छ। एडमिसन रिलेटेड कुराहरू मजाले बुझ्नुहोस् र अहिले पनि तपाईँहरू एडमिसन गराउनु भयो भने इन्स्ट्यान्ट तपाईँहरूलाई क्लासमा जोडिनेछौँ। तपाईँहरू चाहिँ रेकर्डेड भिडियो अगाडिको क्लासहरूको मजाले पाउनुहुन्छ। ल क्लियर छ है? लेभल 3 को लगभग पाठ्यक्रम सिलेबस सेम मिल्छ, गर्दा हुन्छ है। ल thank you everyone. हो अझै अप्सनको लागि एक्स्ट्रा दस्तुर खुला मात्रै होइन, अझै पनि छ है, अझै पनि सिट छ, जस्तै मधेसी हुन्छ, महिला हुन्छ, जनजाति हुन्छ, हो त्यो पनि छ है। ल लेख्दा लेख्दै याद भयो, एकदम राम्रो, एकदम राम्रो। लेख्दा लेख्दै क्लासमै याद गर्ने हो, क्लासमै याद गर्ने हो, क्लास सकिसकेपछि रिभिजन गर्ने हो। किनभने अहिले पढ्नुभयो भने तपाईँहरूको माइन्ड एकछिनमा 80% झर्छ, फेरि तुरुन्त पढ्नुभयो भने फेरि 100% हो, त्यो फेरि जुन 100% हुन्छ नि त्यो धेरै लङ लास्टिङ हुन्छ क्या, त्यति चाहिँ याद राख्नु। ल आजलाई यति गर्दै आजको क्लासबाट बिदा मागेँ। अब तपाईँहरूको अब फर्दर उतातिर 8 बजेको खरिदार विशेष क्लास हुन्छ विज्ञान प्रविधि, त्यो क्लास पनि लिन सक्नुहुन्छ, तर पछि फेरि तपाईँहरूको सेपरेट क्लास पनि हुन्छ। त्यो एउटा एक्स्ट्रा फाइदा हो, लिने मन छ भने लिनुहोस्, लिने मन छैन भने मजाले यही रिभिजन गर्नुहोस्। सेकेन्ड पेपर आइतबारदेखि हुन्छ, आइक्यू लगत्तै हुन्छ। त्यसपछि तपाईँहरूको इक्जामको अगाडिसम्म दुईचोटि भन्दा बढी, it means दुईचोटि त कोर्स कम्प्लिट नै हुन्छ। रिभिजन पनि गराउने जिम्मा हाम्रो हुन्छ र डेली क्वेसन एन्सर प्र्याक्टिस 9 बजे हुन्छ। लाइभमा जोइन हुनुहोला, क्वेसन एन्सर पनि प्र्याक्टिस गर्नुहोला। अब हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई सबै एडमिसन रिलेटेड कुराहरू भन्नुहुन्छ। आजलाई म यति गर्दै आजको क्लासबाट बिदा लिएँ। हस् त, धन्यवाद। Have a good night. See you tomorrow at 7 PM. Thank you.